अहिले उनीहरू लाग्दैन। सरकारले किनेर हाम्रो गाउँमा ल्यायो।
हजुर।
नमन्नेले रातभरि घरभरि बनायो। त्यो जिन्दगी यस्तो थाहा छैन, गोबर खाए थाहा छैन, मुत्रो खाए थाहा छैन।
कहिले नभन्ने। उसलाई साता दिन कुम्दिनीलाई निर्माण बनाउँछ।
कहिले आउँदैछ?
मैले।
कहिले आउने?
हजुर, हिजो।
ढिलो भने त्यहाँ त अनौठो
तिमीहरूबाट काम चलाएन हामी।
जोरियो भनेपछि मान्छे अहिले
चामल भात नपकाउनु त भात नपकाउनु।
ओ
उल्टो सिस्टम
उनी पछि झाकेर चौका मान्नु के चल्दैन जसले हेरेर के
अब यसो फाइदा भयो नि।
हाम्रो भाइलाई खुराउटो दिया खाने
तल पनि सक्यो अहिले
भात खाँदै या
बल्ल भेटिँदैन त। बल्ल उतै गएको
मान्छे
दुई दिएको नि उहाँले।
बिहा त कति उमेर दिएको। होइन, दाउरो धरो गर्नु पऱ्यो, पोहोर नजोड्नु पऱ्यो, अनि आफ्नो छोरो जन्म्यो भनेपछि भोलि टुप्पो लाउनु पऱ्यो। जत्तिकै उता ल्याइदिन्छु हामी अहिले च्वाट्टो छोड्ने काम नगर्नु। ज्वाइँ जीवन साथी हो, जीवन साथी छोरी आउने यहाँ। कोही त मात्र रोटी खाँदैन,
त्यही भए त कसरी कुनै
कानुन सिक्दैन गर्ने क्या
त्यही भए त्यो कसरी कुनैतिर बसिकन भात खानुहुन्छ हेर्नुहोस् उहाँ।
हो। मेरो बिहा दुई तिन वटी गर्नुपर्छ। ऊ पत्ते पैसा त उसले बेटी काली कालीकोटकी मान्छे कालो खोलेकी कान्ति सुती बाल्ती ऊ जुम्ला बिहा है, जुम्ला त्यही त भने तपाईँले 47 वर्ष भयो जुम्ला जान लाग्यो, दुई बिहा गरेकी छ।
आज हेर्नु कति मिलायो त घर त बिहाली जुम्ला साटो लगाउनु भएको
अब कति बिहा गरे, कति बिहा गरे
भने
3000 काले खाने खाँदैन,
खाने खाने हो त।
बट्ने उनकी भएन, दुई पोली खायो अरू चिन्दैन।
लुकेछ एउटी ल्याएर गएको
त्यो बल्ल त गइरहेको
बटु।
के छ जाउँला
जाऊ त।
बल्ल।
के गर्नु दाउरा
कलिबिरी खेल्ने गर्छ उतातिर।
यहाँ आफ्नो सब्जी बनाइमा साह्रो खाने हो।
पानी नराज
खाइ नखाए भाइ खाए।
भान्ना पानी
उनी ल्याउँछ जागे आउनु माथि।
सामानहरू कुरिहाल्ने
भारी बोक्न सक्दैन उनले। टिकिया भात बिसानी के फेरि भयो।
दराजले पसल राखेको छन् गरेका।
बुढी बाहिनी पसलका।